तपाईँ हामी एउटा धाराको पानी खाने, तपाईँ हामीहरू भनेको एउटा धाराको पानी खाने। बिहा बटुलमा भेट हुनुपर्छ, नौरानमा भेट हुनुपर्छ, राम्रो सुकार्यमा पनि भेट हुनु पर्यो नि त, सबै कुरोमा भेट हुनुपर्छ। र दुःख सुख तपाईँहरूसँग यसरी बाँड्नु पाउँदा चाहिँ हामीलाई पनि खुसी लाग्छ। तपाईँ हामी चाहिँ राम्रो कुरोमा नराम्रो कुरोमा भेट नहौँ, हामी भगवान्लाई यही प्रार्थना गरौँ, भगवान्लाई चाहिँ हामी यही प्रार्थना गरौँ, नराम्रो कुरोमा चाहिँ तपाईँ र मेरो झम्का भेट कहिले पनि नहोस्, राम्रो कुरोमा भेटघाट होस्। तपाईँको घरमा कसैको हाम्रो छोरीचेलीको भाइहरूको कसैको बिहा छ भने बोलाउनुहोस्, हामी आउँछौँ। हामी कहाँ ठुलो मान्छे होइनौँ कोही पनि, तपाईँहरू जस्ता साधारण मान्छेहरू हौँ। हामीलाई पनि केही आपद विपद पऱ्यो भनेदेखि तपाईँहरूलाई भन्छौँ, तपाईँहरूलाई त्यति बेला हाम्रो गाडीहरू यतातिर बिग्रेर बसेको बेलामा हामीले तपाईँहरूलाई छोडिराख्यौँ, हाम्रो गाडी बिग्रेको छ है तपाईँहरूले हेरिदिनुहोस् है भनेर हामीले भनिराख्यौँ, तपाईँहरूले हेरिदिनु भयो। त्यो गुण तपाईँहरूले हामीलाई लगाइराख्नु भएको छ। त्यस कारणले गर्दा हामी आएको केही पनि होइन ठुलो।
नाम लेख्नुहोस् न, नाम। जानु जानु भित्र जानु।
जो बढेर नाम लेख्नु ल।
अन्त भित्रै बस्नु।
त्यहाँबाट लिएर गऱ्यो नि साहेबहरूको त्यो प्लेटमा चाहिँ हाल्नु ल।
बाटो क्लियर, बाटो क्लियर।
हाम्रो सिएसओ सरको अनुमति लिँदै आज हामी यहाँ तपाईँ समक्ष यो भेला भएको कारण चाहिँ हामी चाहेको थियौँ कि हाम्रो यो जुन धोत्रे कलेज भ्याली बन्द चिया बगान छ त्यहाँ हामी यसो अलिक रिलिफ मेटेरियल बाँड्नुको लागि तपाईँहरूको सहायताको लागि आएको छौँ। तर यो बर्खा झरीको कारण तपाईँहरू धेरै मात्रा आउनु पाएन। ल सबैजना आफ्नो आफ्नो आसनमा बसिदिनु। हाम्रो SP officer sir Shri Amarnath K IPS SP officer Darjeeling सरलाई, यता हाम्रो श्री राहुल पटेल WPS DSP north college सरलाई, हाम्रो सिआई पुरन राई सरलाई।
यो बर्खा झरीमा तपाईँहरू पनि आज 10वटा काम छोडेर आज हामीहरूसँग भेटघाट गर्नको लागि यसरी आइपुग्नु भएको छ र एउटा भेटघाटको एउटा क्रम मात्रै हो। र आपद विपदको बेलामा तपाईँहरूलाई अलिकति यहाँ चिया बगानहरू ठिकसँग चलेको छैन र हाम्रो दार्जिलिङ पुलिसको तर्फबाट हामीले एउटा गाउँ गाउँमा गएर दार्जिलिङ पुलिसको तर्फबाट कम्युनिटी प्रोग्रामहरू, कम्युनिटी डेभलपमेन्ट प्रोग्रामहरू गर्ने गरेका छौँ र गर्दैछौँ। र त्यसै अन्तर्गत आज तपाईँहरूको बिचमा हामी उपस्थित छौँ। र आज हाम्रो अभाग्य हो कि हामी बिचमा, तपाईँहरूको बिचमा हाम्रो SP sir, SP operation sir, DSP sir यस्तो बाटोमा आइपुग्नु भयो। आउँदा आउँदै अघि तपाईँहरूलाई ज्ञात भएकै खबर हो, आउँदा आउँदै हामीले यहाँ तपाईँहरूसम्म ल्याएको रिलिफको गाडी पनि बाटोमा पल्टियो। धन्न तपाईँहरूको आशीर्वादले कसैलाई पनि कुनै चोटपटक लागेन। त्यसपछि हामीले अर्को गाडीको व्यवस्था गरेर फेरि तपाईँहरूको बिचमा आइपुग्दा हामी अलिकति ढिलो भयो। वास्तवमा तपाईँहरूलाई हामीले 9 बजी बोलाएका थियौँ र गर्दा गर्दै आइपुग्दा 12:30 बजिहाल्यो। र यो ठुलो कुरो केही पनि होइन, एउटा भेटघाटको क्रम हो। तपाईँहरूको गाउँघरको अवस्था बुझ्न हामीहरू तपाईँहरू माझमा उपस्थित छौँ। तपाईँहरूले जहिले पनि आपद विपद परेको खण्डमा हामीलाई सम्झिनुहोस्, हामी दार्जिलिङ पुलिस तपाईँहरूको बिचमा हाजिर हुनेछौँ। र आज यो तपाईँहरूलाई हामीले दिएको, तपाईँहरूले जबसम्म दुःख गर्नुहुन्न, आफूले कष्ट गर्नुहुन्न, तबसम्म तपाईँको पनि चुला जल्दैन, मेरो पनि त्यस्तै, मेरो पनि चुला जल्दैन। आज शनिबारको दिन, सायद आइतबारको दिन परेको भएदेखि आज धेरै मान्छेहरू यहाँबाट कतिवटा काम विषय 100 डेजको कामहरू चल्दैछ, त्यसपछि पेमेन्टको दिनहरू भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू बाहिर गएको कारणले गर्दा हामीले जति आशा गरेको थियौँ त्यति मान्छेहरू यहाँ आइपुगेका छैनन्, भेला भएका छैनन्। यहाँ हामीले अघिबाट हामीले सूचना पाएअनुसार तपाईँहरू मिलिङको धेरै मात्रामा आउनुभएको छ, बालासनबाट पनि मान्छेहरू कम्ती नै छ र धोत्रेबाट पनि मान्छेहरू धेरै आइपुगेको छैन र त्यस्तो दिन कुनै चाँजो मिल्यो भने फेरि पनि हामी धोत्रेतिर झर्नेछौँ। र दार्जिलिङ पुलिसको तर्फबाट तपाईँहरूलाई हामीले रिलिफको अलिअलि सामान ल्याइदिएका छौँ, अलिअलि सामान त्यसलाई हामी तपाईँहरू माझमा वितरण गर्न चाहन्छौँ। र हामी आज हामी माझमा उपस्थित हुनुभएका हाम्रो SP sir, SP operation sir अनि डिएसपी सरको हातबाट तपाईँहरूलाई यो रिलिफको सामानहरू वितरण गर्न लागिरहेका छौँ। तपाईँहरू अगाडिको लाइनबाट एक एकजना यताबाट आएर आइदिनुहोस्, यसरी आइदिनुहोस्, हामी सुरु गर्दैछौँ। यताबाट आउनुहोस्। केटाहरूलाई बोलाऊ, केटाहरू कहाँ? बाहिर भएको सिभिकको भलिन्टियर्सहरू यताभित्र आइदिनु पर्यो। बाहिरको सिभिक निकाल्दै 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 बिस्तारै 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 गर्नुहोस्, कोही नअत्तालिनुहोस्, बिस्तारै गर्नुहोस्, हामी सबलाई दिउँ। अच्छा, त्यहीँबाट बस्नुहोस्, ऊ त्यो दैलोमा बस्नु न, त्यो दैलोमा। त्यसो भने एकपल्ट जसले लग्यो ऊ आफू भित्र नपसोस् ल, प्लिज। ल ल ल ल ल ल ल ल, ठिक छ, ठिक छ, ल। बिस्तारै बोजूलाई बिस्तारै गर्नु।
कॉलेज वैली मिलिंग में आज जोरबंगला PS थाना से जो आज सर वगैरह कल आके ये हमको बोला, हम कुछ SP DSP हमारा साथ आएंगे। ये गांव में मिलिंग टी गार्डन अभी बंद है, इसीलिए हमको अच्छा लगा क्योंकि जो काम नहीं है इधर, कुछ नहीं है इधर, पैसा नहीं है, इसीलिए ऊपर से जो थाना से जो पुलिस प्रशासन ने ये रिलीफ दिया है, उसके लिए हम मिलिंग का तरफ से बहुत धन्यवाद करता हूँ।
कितने महीने से ये टी गार्डन बंद है अभी?
ये हमारा ये टी गार्डन 3 साल से बंद है अभी।
बंद है ना। अभी इधर का जो लेबर लोग है वो लोग क्या कर रहा है अभी?
हाँ, अभी हमारे इधर का लेबर लोग है बेंगलोर, दिल्ली जो है इधर का रहने वाला था वो सब चले गया है। इधर जो बुजुर्ग जो काम कर नहीं सकता है वो सिर्फ इधर गांव में है। इसीलिए हमारा टी गार्डन में जो ऊपर से जो सोच के आया, लेके आया है ये सामान, इसलिए हम बहुत धन्यवाद करता हूँ उनको।
आपका नाम?
शाहजहां योंजन।
से ऐसा एक दो गार्डन सिलेक्शन किए जहाँ ठीक से काम नहीं चल रहा है, पब्लिक कष्ट में है, तो हम लोग का दार्जिलिङ पुलिस के तरफ से हम लोग कम्युनिटी डेवलपमेंट प्रोग्राम के हिसाब से हम लोग गरीब जनता के बीच में जाके हम लोग थोड़ा रिलीफ मटेरियल्स बांट रहे ताकि उन लोग का हेल्प हो सके परिवार चलाने में। इसलिए इस हिसाब से हम लोग गांव-गांव जाके हम लोग ऐसे डिस्ट्रीब्यूट कर रहे हैं। इससे आगे हम लोग लप्चू पेशोक टी गार्डन में गए थे, गारलांग गांव में गए थे, तो आज हम लोग ने आज का प्रोग्राम यहाँ मिलिंग टी स्टेट, बालासन और धोत्रिया यहाँ का जनसाधारण को लेके यहाँ का टी गार्डन का लोग को हम लोग रिलीफ मटेरियल्स दे रहे हैं।
सर कितने फैमिली को आज वो डिस्ट्रीब्यूट कर रहे हैं आप लोग यहाँ पर?
आज हम लोग कम से कम 500 फैमिली को डिस्ट्रीब्यूट कर रहे हैं यहाँ। ऐसे हिसाब से हम लोग लप्चू पेशोक गारलांग में हम लोग 600 फैमिली को डिस्ट्रीब्यूट किया है इस साल।
सर आपका नाम?
मेरा नाम पूरन राय है, CI सदर दार्जिलिङ।
designation?